नमस्कार। सम्पूर्ण प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा आजको सुमधुर बिहानीको हार्दिक नमन। आदरणीय दर्शकवृन्दहरू, ज्योतिष दर्पणको माध्यमबाट विभिन्न ज्ञानमूलक र जानकारीमूलक तथ्यहरू पनि मैले पस्कने गरेको छु र विशेष गरी तपाईको जीवन उपयोगी टिप्सहरू, चाहे त्यो वास्तुको दृष्टिकोणबाट होस्, चाहे त्यो तपाईको व्यवहारिक दृष्टिकोणबाट होस्, अनि तपाईको चाहे ग्रहको दृष्टिकोणबाट होस्, कुनै पनि ठाउँमा कुनै पनि कारणले तपाईको घरको नेगेटिभ ऊर्जालाई कम गर्ने प्रयास होस् या तपाईको जीवनमा आइपरेका कठिनाइहरूलाई सहज बनाउने प्रयासहरू होस्, यी सबै तपाईहरूको लागि, तपाईहरूको हितको लागि र तपाईहरूलाई कहीँ न कहीँबाट प्रत्यक्ष रूपमा लाभ मिलोस् र ती जुन उपायहरू मैले दिने गरेको छु त्यो सटिक होस्, सरल होस्, धेरै इफोर्ट्स गर्न नपरिकन सानो सानो प्रयोगबाट पनि तपाईको जीवनमा परिवर्तन सम्भव छ भन्ने तपाईलाई फिल होस्। सानो सानो त्रुटिहरू हामीले घरमा, हाम्रा निवासमा गरिराखेका साना साना मिस्टेकले कस्ता प्रकारका घटनाहरू अथवा अशुभ सङ्केतहरू हाम्रो घरमा, परिवारमा, निवासमा त्यसले झल्काइराखेको हुन्छ र त्यसलाई करेक्सन गर्नाले हामीले कति धेरै लाभ प्राप्त गर्न सक्दछौँ। यी महत्त्वपूर्ण विषयमा पनि मैले समय समयमा टिप्सहरू तपाईहरूलाई दिने गरेको छु। र दर्शकवृन्द, आज म तपाईहरूलाई हाम्रो घरमा, निवासमा, हाम्रो भान्सामा, जसको पनि भान्सामा सहज रूपमा उपलब्ध हुने नुन, सामान्य चिज नुनको प्रयोगको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नुनबाट हामीले के के लाभ लिन सक्छौँ, कुन कुन दोष निवारण गर्न सक्छौँ, त्योबाट हुने फाइदाहरू के के छ, यसको बारेमा म छोटकरीमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। दर्शकवृन्द, नुन चन्द्रमाको पदार्थ हो। चन्द्रमासँग रिलेटेड छ नुन। चन्द्रमा स्वाद हो, चन्द्रमा मन हो, चन्द्रमा माता हो, चन्द्रमा रस हो। चन्द्रमा तत्कालको समस्यालाई समाधान गर्ने ग्रह हो। सबभन्दा नजिकबाट प्रभाव चन्द्रमाको पर्दछ हाम्रो जीवन र जगतमा। अनि नुन हाम्रो घरमा नभई नहुने पदार्थमध्ये एक हो। एक दिन पनि बिना नुनको हाम्रो भान्सा चल्दैन। तर नुनमा अन्य पनि भान्सालाई, सब्जीलाई, तपाईको घरको सागलाई स्वादिष्ट बनाउन भन्दा अन्य पनि कैयौँ ठाउँमा महत्त्वपूर्ण यसले भूमिका निर्वाह गर्न सक्दछ र यसको इम्पोर्टेन्सी छ। त्यसकै बारेमा म यहाँहरूलाई भन्न गइरहेको छु। दर्शकवृन्द, हप्ताको एक दिन, कुनै पनि दिन, सके सोमबारको दिन तपाईले घरमा झाडु पोछा गर्नुहुन्छ। त्यो पोचा लगाउने ठाउँमा, पोचा लगाउने बाल्टीमा, मगमा अथवा जेमा होस्, तपाईले एक चम्चा नुन मिसाएर, शुद्ध नुन हुनु पर्यो, त्यो एक चम्चा नुन तपाईले त्यो पानीमा मिसाएर घरमा पोचा लगाउनुहोस्। ब्याक्टेरिया घरको समाप्त हुन्छ, घरमा लक्ष्मीको आगमन हुन्छ। अनि नुनले घर सफा गर्नाले घरका नेगेटिभ ऊर्जाहरू समाप्त हुन्छ। त्यो दिनमा तपाईले हर्पिकहरू, ती चिजहरू अथवा अन्य फिनाइलहरू हाल्ने गर्नुभएको छ, त्यो चिज नहाल्नुहोस्, नुन राख्नुहोस् र नुन पानीले घरमा पोचा लगाउनुहोस्। अनि हेर्नुहोस् तपाईको घरमा कति चाँडो सकारात्मक ऊर्जाले प्रवेश गर्दछ। हरेक नबनेका कामहरू पनि बन्न सुरु गर्दछ। घरको गृहक्लेश र कलहहरू तुरुन्त समाप्त हुन्छ। यो एउटा मामुली प्रयोग, जसले पनि गर्न सक्ने प्रयोग छ। यो अपनाएर हेर्नुहोला, तपाईको घरमा केही न केही परिवर्तन तुरुन्तै सुरु हुन्छ। अवश्य यसलाई पालना गर्नुहोला। दोस्रो चिज दर्शकवृन्द, तपाईको घरमा तपाईले तीन ठाउँमा नुनको कटौरा, काँचको कटौरा ल्याउनुहोस्, सिसाको कटौरा ल्याउनुहोस् र त्यो कटौरामा नुन भरेर तपाईले आफ्नो घरको बाथरुममा राख्नुहोस्, आफ्नो घरको भर्याङमा, भर्याङको दायाँ बायाँ, भर्याङमा नै टेक्ने ठाउँमा नराख्नुहोस्, भर्याङको दायाँ बायाँ पर्ने ठाउँमा तपाईले नुनको कटौरा, काँचको कटौरामा नुन भरेर राखिदिनुहोस् र सम्भव भयो भने त्यसमा यो जुन हामीले बत्तीमा बाल्ने कपुर हुन्छ, 4वटा कपुर र 4वटा ल्वाङ राखिदिनुहोस् त्यसको माथि, त्यो नुनको माथि। अनि प्रत्येक 15 दिनमा जुन दिनमा राख्नु भएको छ त्यही दिनमा 15औं दिनको दिनमा तपाईले त्यो कटौरालाई चेन्ज गर्नुहोस्, नुनलाई बदल्नुहोस्। नुन लगेर जमिनमा नफ्याँक्नुहोला, नुन लगेर फ्ल्यास गरिदिनुहोस्, बाथरुममा लगेर फ्ल्यास गरिदिनुहोस्। नुन जमिनमा गिर्नु नराम्रो सङ्केत मानिन्छ, नुनलाई जमिनमा नगिराउनुहोला र त्यो लगेर बाथरुममा, तपाईँको घरमा बाथरुमको छ अथवा भाँडा धुने ठाउँ छ, त्यो ठाउँमा राखेर पानीले बगाइदिनुहोस् त्यसलाई। र यो नियमित रूपमा तपाईँ घरमा एकदम रुटिनमा राखेर यो चिज गर्नुहोस्। तपाईँको घरमा जतिसुकै वास्तुदोष भए पनि, नकारात्मक ऊर्जाको प्रवेश भए पनि, अथवा कुनै प्रेत बाधाहरू अथवा नेगेटिभ एनर्जीहरूको प्रवेश तपाईँको घरमा भइराखेको छ, घरमा कल झगडाहरू हुन्छ, ढोकाबाट भित्र पसेपछि एकअर्काको भावनालाई बुझिँदैन, धनको सह छैन, घरमा गृह क्लेश छ, झगडाहरू छ, सन्तान आज्ञाकारी छैनन्, पतिपत्नीको बीचमा वैमनस्यता छ, मिसअन्डरस्ट्यान्डिङ छ भने यो गरेर हेर्नुहोस्, तुरुन्त तपाईँको घरमा शान्ति छाउनेछ, घरमा बरकत हुनेछ, घरमा सह बस्नेछ। यी उपायहरू साधारणतया घरमा बिमारी कहिल्यै ठिक नहुने खालका बिमारीहरू लागिराखेको छ, बिमारीमा खर्च निरन्तर भइराखेको छ भने यो उपायहरू गर्नुहोस्। तुरुन्त बिमारीमा औषधिले काम गर्न सुरु गर्दछ, परिवारमा सन्तानले कुरो सुन्न सुरु गर्नेछन्, पतिपत्नीको बीचमा सद्भाव सुरु हुनेछ, मातापिता र सन्तानको बीचमा जुन रहेको ग्यापिङ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो समाप्त हुनेछ। यो प्रयोग गरेर हेर्नुहोला। तेस्रो चिज छ दर्शकवृन्द, यदि तपाईहरूको घरमा असाध्यै खालका बिमारीहरू लागेका छन्, कहिल्यै एउटा न एउटालाई बिमारीले छोड्दैन वा एउटा बिमारी ठिक भए अर्को बिमारीले तुरुन्त समातिराखेको छ भने निश्चित रूपमा तपाईको घरमा कसैले केही उपरी बाधाहरू अथवा तन्त्र बाधाहरू गरेको हुनुपर्दछ अथवा वास्तुको एकदमै नेगेटिभ ऊर्जाहरू तपाईको घरमा व्याप्त छ। त्यसलाई निवारण गर्नको लागि तपाईले त्यो व्यक्ति जो बिमारी छ त्यो व्यक्तिको टाउकामा नुन एक चिम्टी लिनुहोस् र 7 पटक एन्टी क्लकवाइज त्यो एक चिम्टी एक चम्चा नुन घुमाउनुहोस् र त्यसलाई घरको पूर्वपट्टि एउटा केही चिजमा उ गरेर पूर्वपट्टि नाला छ भने अथवा पानीको निकास छ भने त्यसमा लगेर हालिदिनुहोस्, नभए पूर्वपट्टिको धारामा लगेर त्यो नुनलाई पानीमा मिसियोस्, जमिनमा डाइरेक्ट नपरोस्, यसो गरेर फ्याँकिदिनुहोस् त्यो नुन। यो कन्टिन्यू 3 दिनसम्म गर्नुहोस्। औषधिले काम गर्न सुरु गर्नेछ, बिमारीबाट छुटकारा मिल्न सुरु हुनेछ, स्वास्थ्य लाभ हुनेछ। यो प्रयोगहरू गर्नुहोस्। अनि दर्शकवृन्द, तपाईहरूले घरमा यदि तपाईको कोठामा, तपाईको मास्टर बेडरुममा, बैठक कोठामा कतैबाट सौर्य ऊर्जा मिलेको छैन, घरको वास्तुको संरचना त्यस्तो बनेको छ, सूर्यको किरण प्रवेश गर्दैन भने त्यो कोठामा कीटाणुहरू व्याप्त हुन्छन्। सूर्यको किरण दिनको एकपटक भए पनि कहीँ न कहीँबाट तपाईँको कमरामा प्रवेश गरोस्, कोठामा प्रवेश गरोस् भन्ने वास्तुले भन्दछ। अनि यदि त्यो भेन्टिलेसनहरू झ्यालहरू छैन, सूर्यको किरण प्रवेश गर्दैन, अब घरलाई फोर्न तोड्न सकिँदैन, बदल्न सकिँदैन, तपाईँले गर्नुहोस् त्यो घरमा नरिवलको जुन पानीवाला नरिवलको खपटा बिल्कुल कटौरा जस्तो बिचबाट टक्क पार्नुहोस्, खोल्नुहोस्, त्यसलाई नरिवल निकाल्नुहोस्, त्यो कटौरा जस्तो हुन्छ, त्यसमा तपाईँले नुन भर्नुहोस् अथवा फिटकिरी भर्नुहोस्। फिटकिरी पनि उस्तै महत्त्वपूर्ण चिज हो। फिटकिरीमा हजारौँ चिजहरू, यस्ता सकारात्मक चिजहरू हुन्छन् जसले तपाईँलाई सुख र शान्ति प्रदान गर्दछ। फिटकिरी अथवा नुन भर्नुहोस् र त्यसको माथि कपुर अवश्य राख्नुहोला, नभए कागती काटेर, जुन कागती हुन्छ हामीले भान्सामा युज गर्छौँ, त्यो कागतीलाई टक्क बिचबाट काट्नुहोस् र काटेको हिस्सालाई माथि पर्ने गरेर त्यो कटौरामा राख्नुहोस्। त्यो कागती नसुकिन्जेलसम्म अथवा 15 दिनमा करिब त्यो सुक्दछ। अनि त्यो नुन र कागती दुइटैलाई चेन्ज गरिदिनुहोस्, तर लगातार 2 दिनपछि 4 दिनपछि त्यसरी नगर्नुहोस्, ठिक 15 दिनमा चेन्ज गर्नुहोस् र त्यो चेन्ज गरेपछि तुरुन्त अर्को त्यसमा राखिहाल्नुहोस्, परिवर्तन गर्नुहोस् त्यसलाई। यो गर्नुहोस्। तपाईँको घरमा, तपाईँको कोठामा पक्कै पनि मास्टर बेडरुममा तपाईँको ढुकुटी हुन्छ, तपाईँको राखन धरन हुन्छ, तपाईँको त्यहाँ सहबस्न सुरु हुन्छ, धनको आगमन सुरु हुन्छ, परिवारमा क्लेश समाप्त हुन्छ, पति पत्नीको बिचको मिसअन्डरस्ट्यान्डिङ तुरुन्त समाप्त हुन्छ, ऐठन हुने, निन्द्रामा बोल्ने, निन्द्रामा चिच्याउने यस्तो किसिमको समस्याहरू कसैको छ भने 100% त्यो समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। यो उपायहरू गर्नुहोला। यो नुनको प्रयोग अझै त्यसमा सेन्दा नुन, कालो नुन, यी नुनहरूको अलग अलग धेरै प्रयोग छ, तर नियमित कार्यक्रमलाई पनि चलाउनु पर्ने हुन्छ, सञ्चालन गर्नुपर्ने हुन्छ। दर्शकहरू आइसक्नु भएको छ, उहाँहरूको जिज्ञासालाई पनि सुन्नुपर्ने हुन्छ र अन्य नुन र फिटकिरीको बारेमा म अघिल्लो एपिसोडमा यहाँहरूको बिचमा राख्नेछु। आज मैले जति भने यसको प्रयोग आजैबाट सुरु गर्नुहोस्, निश्चित रूपमा तपाईँले परिवर्तन र लाभ पाउनुहुनेछ। यति भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ। दर्शकवृन्द, यदि तपाईँको पनि यस्तै जिज्ञासा छ, समस्या छ, चाहे त्यो वास्तुसँग रिलेटेड होस्, चाहे त्यो तपाईँको ग्रहसँग रिलेटेड होस्, निजी जीवनसँग सम्बन्धित होस् वा परिवारसँग, यस्ता जिज्ञासाहरू छन् भने तपाईँको हाम्रो डिस्प्लेमा तपाईँलाई हामीले हाम्रा सम्पर्क नम्बरहरू दिएका छौँ, जुन बायाँपट्टि साइडमा रहेको छ मोबाइल नम्बर र ल्यान्डलाइन नम्बरहरू छ। यो हाम्रो कार्यालयको नम्बरहरू हो पर्सनल सम्पर्क गर्नको लागि। यसमा तपाईँले अहिले प्रोग्राम चल्दा चल्दै फोन गर्ने होइन कि यो कार्यक्रम सकिएपछि अपोइन्टमेन्ट लिएर आउन चाहनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने त्यसमा सम्पर्क गरेर आउन सक्नुहुनेछ भने दायाँपट्टिको हाम्रो स्टुडियो नम्बर भनेर ल्यान्डलाइन नम्बर दिएको छ, त्यसमा सम्पर्क गरेर तपाईँहरू हामीसँग जोडिएर लाइभमा तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म साँखुबाट बेबहादुर विश्वकर्मा।
हजुर वेदवारजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
मेरो छोरीको बारेमा गुरु।
ए, कतिको हेर्नुहुन्छ साँखुतिर कार्यक्रम?
एकदम मजाले हेर्छु दादा भन्नुपर्छ।
ए ल, अनि योबाट केही लाभ मिले जस्तो लाग्छ तपाईँलाई?
मिल्छ, अस्ति फोन लागेको थियो, फोनै कट्यो, त्यही भएर गर्न लाग्दै लाग्दैन, मलाई सही लागेर हजुर फोन गरेको।
अनि तपाईँले त्यत्रो टेलिभिजन लगाएर हल्लाखल्लाको बिचमा फोन लगाएपछि त काटिहाल्छ नि राजा। ल, अब आज तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस् है।
हस्, 2071 साल
ल भन्नुहोस् त। 2071 साल
माघ 20 गते।
माघ 20 गते। अहिले पनि तपाईँको टिभीको भोल्युम हाई छ, तपाईँ टिभीबाट अलिकति बाहिरपट्टि निस्केर बोल्नुहोस् न वेदवारजी है।
हस्,
माघ कति गते?
माघ 20 गते 3:45 टाइम दिउँसो।
3:45 दिउँसो।
हजुर,
जन्म यहीँ साँखु हो?
साँखु होइन, ओखलढुङ्गा जन्म।
ए, जन्म ओखलढुङ्गा हो।
हजुर
अब मैले तपाईँको नानीको कुण्डली यो मङ्गलबारको दिन छ होइन त?
हजुर हो।
तपाईँको नानीको कर्कट राशि रहेको छ, जन्मको आधारमा कर्कट राशि रहेको छ र समग्रमा नानीको कस्तो चलिराखेको छ अब ध्यानसँग सुन्नुहोस्।
हजुर
5 वर्ष नानीको उमेर चलिराखेको छ। अहिलेको समय नानी शनिको दशामा जन्मिएकी छिन्, 12 वर्षसम्म रहन्छ। शनिको 12 वर्ष 8 महिना, करिब 13 वर्ष सम्झिनुहोस्, 12 वर्ष 8 महिना शनिको दशा रहन्छ र शनिको अवस्था नानीको कुण्डलीमा 6th हाउसमा छ, त्यो वृश्चिक लगनमा रहेको छ। अनि वृश्चिक राशिमा रहेको जुन शनि हुन्छ यसले अलिकति प्रभावित बनाउँछ शारीरिक क्षेत्रमा, अनि शरीरमा अलिकति खुवाउनलाई धेरै कठिन पर्ने, अनि पेटको समस्याहरू देखिने, खानामा अरुचिहरू गर्ने, अनि अलिकता घौटो परेर सुत्ने, निन्द्रामा बोल्ने यस्ता किसिमको सङ्केतहरू हुन सक्छ। सूर्य पनि कमजोर छ नानीको र सूर्य अष्टम स्थानमा रहेको छ शनिको हाउसमा। यसले चोटपटक, दाँतको समस्या, हड्डी सम्बन्धीको समस्याहरू देखाउन सक्दछ। यसको पनि उपाय गर्नुपर्ने छ। शनिको उपाय गरेपछि एट्थ हाउस पनि पोजिटिभ हुन्छ। र अर्कातिर योगिनी अन्तर्गत तपाईँको नानीको अहिले कस्तो चलिराखेको छ भन्दा भ्रामरीको दशा सुरु भएको छ, 7 वर्षसम्म रहनेछ। यस्तो बेलामा भ्रामरीको दशा लागेको बेलामा नानीहरू निकै चञ्चल हुन्छन् र चोटपटकको समस्याहरू अथवा अपरेसन आदिको सङ्केतहरू हुन सक्दछ। त्यसले गर्दा अलिकति सावधानी, शनि र भ्रामरीको तपाईँले राम्रोसँग जप हवनहरू गरेर ग्रह शान्ति एकपटक, किनभने 6-8 को ग्रह लागेको छ, 6 हाउस र 8th हाउसको ग्रह रह्यो भनेदेखि चोटपटक अपरेसन आदिको सङ्केत अवश्य गर्दछ। यसको उपायहरू गरिदिनु होला। अब रह्यो समग्र भविष्य कस्तो छ त नानीको भन्दा समग्र भविष्य राम्रो छ। तपाईँहरू पतिपत्नीको बिचमा अलिकता अन्डरस्ट्यान्डिङ अथवा नानीको मातापिताको बिचको अलिकता अन्डरस्ट्यान्डिङमा अभाव छ, परिवारमा अलि शान्ति छैन, त्यसलाई ख्याल गर्नुहोला। र समग्र भविष्य नानीको राम्रो छ, विद्या क्षेत्र उत्कृष्ट छ र यिनले राम्रोसँग पढ्ने बेला भनेको 7 वर्षपछि यिनको पढाइमा निकै सुधार हुनेछ। अनि 7 वर्षदेखि यिनको 21 वर्षसम्मको समय निकै राम्रो समय रहन्छ। 24 वर्षसम्म त बुध पनि रहेको छ र यिनको यो उल्काको दशा सकिएपछि क्यारियर बनाउने बेलामा शुभ दशाहरू, शुभ ग्रहहरूको कार्यकाल आउँछ। त्यो समयमा यिनको क्यारियरमा भन्ने ठुलो प्रभाव पर्ने छैन। अहिलेको समय ख्याल गर्नुहोला र सम्भव रह्यो भने तपाईँले यो छैटौँको शनिको लागि शनिबारको दिनमा 1.25 किलो मासको दाना, त्यसमा सके एउटा पोका तेल, तोरीको तेल राख्नुहोस्, एउटा फलामको चक्कुहरू राख्नुहोस्, केही चिज फलामहरू, लोहा तेलहरू अनि चाहिँ तपाईँको मास, यो चिजहरू नानीलाई छुवाएर यसो दक्षिणा राखेर लगेर जोगीहरूलाई, सन्यासीहरूलाई, साधुहरूलाई दान गराइदिनुहोस्। यसले पनि शनि शान्त हुनेछ। अनि एउटा आइतबारको दिनमा लोहाको काम गर्ने अथवा फलामको भट्टीहरूमा काम गर्ने, इँटा भट्टीमा काम गर्ने अथवा सफाई कर्मचारीहरू कसैलाई बोलाएर सम्मानपूर्वक भोजन गराइदिनु होला। योबाट नानीको 6-8 को ग्रहको दुष्प्रभाव समाप्त हुनेछ। र यी मैले दिएका उपायहरू गर्न समग्रमा कुण्डली राम्रो छ, भविष्य राम्रो छ नानीको। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो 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 हेलो,
गुरुजी नमस्कार।
हजुर नमस्कार। तपाईँ त्यो टिभीको भोल्युमलाई अलिकति सानो गरिदिनुहोस् प्लिज, मेरो अनुरोध है।
हस्,
कहाँबाट को बोल्नुभयो?
म मकवानपुरबाट मनारे मकरीबाट अस्मिता थिङ बोल्दैछु।
ए, तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो कि अस्मिताजी अरू कसैको बारेमा?
हो, म छोरीको बारेमा।
तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस् त।
छोरी 62 के अरे 61 साल असोज 11 गते सोमबारको।
असोज कति गते?
11 गते
11 गते सोमबार। समय भन्नुहोस्।
दिउँसो 3 बजे।
दिउँसो 3 बजे। जन्म तपाईँको मकवानपुरै हो?
हजुर।
ए, अब तपाईँको नानीको मैले कुण्डली निकालिसकेको छु। अस्मिताजी ध्यानसँग सुन्नुहोस्, तपाईँको नानीको समग्र कुण्डली कस्तो छ र वर्तमान अवस्था कस्तो छ, गर्नुपर्ने उपायहरू के के छन् है। अनि तपाईँको नानीको कुम्भ राशि रहेको छ हाम्रो ज्योतिषपट्टिबाट हेर्दा।
हस् त।
अनि कुम्भ राशिको स्वामी शनि हो र कुम्भ राशिमा साढे सातीको दशा चलिराखेको छ अहिले र वर्तमान दशा पनि शनिकै दशा चलिराखेको छ र गोचरमा पनि र दशामा पनि शनिकै चाहिँ प्रभाव रहेको र यो 15 वर्षसम्म नानीको उल्का थियो, अब उल्का पनि उल्का सकियो, अब सिद्धा सुरु भएको छ। यसले अलिकति परिवर्तन ल्याउला। अनि उसको पढाइको क्षेत्रमा अलिकति प्रभाव रहने, अनि टाउको पेटको समस्याहरू प्रबल रहने र उसलाई नानीलाई यो महिनावारी मेन्सुरेसन्स आदिको समस्याहरू देखिने यो सङ्केत गरेको छ।
र नानीको अन्य ग्रहहरूको अवस्था भने राम्रै सामान्य देखिएको छ पछिको लागि। र अब यो शनिले क्यारियर बनाउने बेलामा नानीलाई अलिकति कमजोर बनाएको छ। यसले पढाइप्रति विद्याप्रति अलिकति ध्यान एटेन्सन नजाने र अन्य चिजहरूमा एकदमै धेरै चञ्चल हुने अनि अलि चर्को स्वभावको ऊहरू, सानो कुरो केही भयो भने विद्रोहको ऊहरू राख्ने, विचारहरू राख्ने यस्तो किसिमको सङ्केत देखिएको छ। र यो शनिको उपायहरू अवश्य गराइदिनु होला। अब तपाईँहरूको ग्रह शान्ति जप हवन आदि गर्न सम्भव छैन भनेदेखि पनि तपाईँले के गर्नुहोला भने एउटा शनिबारको दिनमा मिठा भोजन कोही चण्डालहरूको लागि अथवा अपाङ्गहरूको लागि, कोही मन्दिरको बरन्डाहरूमा बसिराखेका अथवा भिख माग्न बसिराखेका हातखुट्टा नभएका अपाङ्गहरू, यस्तालाई श्रद्धासँग 3 जना 5 जना 7 जना जति सक्नुहुन्छ तपाईँहरूले मिठा भोजन जेरी सरी जेरीपुरीको चाहिँ प्याकेट प्याकेट बनाउनुहोस्। त्यसमा 5 रुपियाँ दक्षिणा राख्नु, सम्भव भयो भने एउटा सिटामोल पनि यसो काटेर सिटामोल पनि औषधि पनि त्यहाँ राख्नुहोस्। यो गरेर शनिबारको दिनमा नानीको हातबाट दान गराइदिनुहोस्, भोजन गराइदिनुहोस्। यसले शनिको दुष्प्रभाव तुरुन्त समाप्त हुनेछ। सेभेन्थ हाउसको शनिको प्रभाव तुरुन्त कम हुनेछ। लग्नाधिपति पनि शनि रहेको हुनाले अलिकति स्वास्थ्य सम्बन्धी र मानसिकता सम्बन्धी, दिमाग सम्बन्धी केही समस्याहरू देखिन सक्ने सम्भावनाहरू कम हुन्छ र जिद्दीपन समाप्त हुन्छ, पढाइप्रति ध्यान लाग्नेछ र पेटको समस्याबाट पनि छुटकारा मिल्नेछ। अस्मिताजी, यी उपायहरू गराइदिनुहोस्। पछि गएर नानी भाग्यशाली छिन्, धन कमाउने कर्मस्थान उच्च छ नानीको र नानीका वस्त्रहरू कपडाहरू अरू कसैलाई नदिनुहोला र अलिकता धार्मिक बन्न, भगवान्प्रति अलिकता आस्था राख भन्नुहोस्। केही नभए पनि नानीको सोमबारको दिनमा यसो शिवालयमा जाने अथवा बुद्धको गुम्बाहरू छ, तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ भने बुद्धको गुम्बामा जाने, बत्तीहरू बालिदिने, पेठा चढाउन लगाउने, पेडा जुन हुन्छ दुधबाट बनेको पेडा चढाउने, मन्दिरमा सोमबारको दिनमा जाने, शिवालयमा जल चढाउने अथवा गाईको दुध पञ्चामृतहरू चढाउने अनि पेडा चढाएर आउन भन्नुहोस्। यसले धेरै परिवर्तन गर्नेछ, नानीको एटिच्युड र शारीरिक समस्यामा परिवर्तन आउनेछ र यी उपायहरू अवश्य गर्नुहोला, लाभ लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो।
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म कैलालीदेखि हो, उज्जवल बुढा।
ए हजुर उज्जवलजी, कैलालीतिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
म एकदम हेर्छु गुरुजी, अरू कार्यक्रमभन्दा पनि यो कार्यक्रम टाइममा अलार्म लगाइरहेको छु, अरूभन्दा कहीँ छुट्छ भनेर।
हजुर
त्यो अलार्म अनुसार पनि जति बेला पनि अब यो कार्यक्रम आउने अलार्ममा यताउता काममा भए पनि त्यो कार्यक्रम आउँदाखेरि चाहिँ हेर्ने गर्छु गुरुजी।
हजुर।
म आफ्नो बारेमा यसो केही भविष्यको बारेमा बुझौँ भनेर हजुरलाई सम्पर्क गरेको थिएँ।
ए ल, तपाईँको जन्ममिति र समय दिनुहोस् त हजुर।
2038 11 महिना 11 महिना 19 गते, 19 गते।
2038 11 महिना 19 गते मङ्गलबार, समय
समय चाहिँ साँझको 5:25 बजे,
5:25 PM। जन्म तपाईँको कहाँ रहेको छ?
अछाम जिल्ला।
अछाम, अछाम जिल्ला। तपाईँको कुण्डली मैले निकालिसकेको छु। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको वृष राशि रहेको छ है। हेलो,
हजुर हजुर,
तपाईँको वृष राशि रहेको छ होइन?
हजुर हजुर, वृष राशि हो।
वृष राशिको स्वामी शुक्र तपाईँको राशिको अधिपति जुन छ त्यो सिक्स्थ हाउसमा गएर रहेको छ र अहिलेको समय तपाईँको ऊ अनुसार 38 सालले तपाईँ अहिले 37 पुगेर 38 वर्ष सुरु भयो र अहिलेको समय तपाईँको समग्रमा कस्तो चलिराखेको छ, यसको उपायहरू के के गर्नुपर्ने ध्यानसँग सुन्नुहोला। 46 वर्ष 8 महिनासम्म शनिको दशा सुरु भएको छ। तपाईँको शनि सेकेन्ड हाउसमा रहेको छ र यसले अलिकता ऋणको अवस्थाहरू बढाउने, आय स्रोतहरू कम हुने र तपाईँले चाहिँ ऋण लोनहरू लिएर काम गर्नुपर्ने यस्तो किसिमको समयहरू देखिएको छ।
यो द्वितीय भावमा रहेको छ शनि, तर मङ्गलसँग रहेको छ। तपाईँले बैंकिङ कारोबारहरू गर्नुहोस्, बैंकबाट लोन लिनुहोस्, व्यक्तिबाट नलिनुहोस्। बैंकिङ लोनहरूबाट तपाईँले भाग्य र भविष्य बनाउने ग्रह छ। लोनबाट नडराइकन, लोन लिएर फेरि तिर्दै नतिर्ने होइन, लोन लिनुहोस्, तिर्नुहोस्, तर लोन लिएर तपाईँ कहिले नोक्सानमा जानुहुन्न। यो ऊ चलिराखेको छ। यो शनिको अलिकता 23,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराउनुहोला। र सिद्धा तपाईँको एकातिर अर्कातिर सिद्धा योगिनी अन्तर्गत सिद्धाको दशा चलिराखेको छ। सिद्धा सिक्स्थ हाउसमा रहेको शुक्र छ, शुक्र बुधसँग रहेको छ मित्रसँग। तर तपाईँले यो सिक्स्थ हाउसमा रहेको शुक्रले तपाईँको परिवारमा कसैलाई मानसिक समस्या, डिप्रेसनको समस्या, छोप्ने काम्ने बिमारीहरू यस्तो चाहिँ देखिन सक्दछ। माताजीसँगको मामालीसँगको सम्बन्धहरू बिग्रिन सक्दछ। मामालीतिर कसैको सुसाइड अथवा अकाल मृत्यु अथवा यस्तै किसिमका मानसिक समस्याहरूको केही पीडाहरू देखिन सक्दछ र तपाईँ आफैलाई पनि अलिकता डिप्रेसनको अवस्थाहरू सिर्जना गर्न सक्दछ यसले। त्यसले गर्दा तपाईँ एउटा व्हाइट स्टोन, अन्डा आकारको व्हाइट स्टोन हुन्छ, यो व्हाइट स्टोनलाई घरमा ल्याउनुहोस् अनि शुक्रबारको दिनमा त्यसलाई गङ्गाजलले स्नान गराउनुहोस् अनि श्रीखण्ड चन्दन पाउनु भएन भने अष्टगन्ध चन्दनमा भए पनि त्यो पत्थरलाई लेप गर्नुहोस् र नदीमा लगेर प्रवाहित गराइदिनुहोस्। यो समस्या तुरन्त समाधान हुनेछ र आर्थिक अभावको अवस्था, आफन्तमा दुश्मनीको अवस्था तपाईँको, किनभने ऋण रिपु र रोगको ठाउँमा रहेको ग्रह छ। छन त शुक्र मित्रगिरी छ, तर भए पनि यसले छैटौँ हाउसलाई प्रभावित अवश्य बनाउँदछ। यी उपायहरू गर्नुहोला, योबाट तपाईँले तुरन्त लाभ लिन सक्नुहुनेछ। शनिको स्वस्ति शान्ति गर्नुहोस्। घरमा केही नभए नि एउटा बुधाष्टमीको दिन पारेर, बुधबार परेको अष्टमीको, शुक्लपक्षको अष्टमीको दिन पारेर घरमा चण्डीको सम्पुट अवश्य लगाउनुहोला। यसले तपाईँलाई शनिको दुष्प्रभाव तुरन्त कम हुनेछ। र सम्पुट गर्दा ओम शान्ति कर्माणि सर्वत्र तथा दुस्वप्न दर्शने ग्रह पीडा सूचक्रासु महात्म्यम शृणुयान मम यो मन्त्रद्वारा चण्डीको सम्पुट लगाउनुहोस्। विज्ञ गुरुहरूबाट निकै लाभ लिन सक्नुहुनेछ। तपाईँले अहिलेको बेला फलामको, लोहाको अथवा एजुकेसनसँग रिलेटेड सामान, स्टेसनरीको काम, वस्त्रको काम, सुगन्धित चिजहरूको कस्मेटिकका कामहरू गर्नुभयो भने पनि लाभ उठाउन सक्नुहुनेछ। र तपाईँले नोकरीको क्षेत्रमा पनि तपाईँको अलिकति व्यवधानहरू आउने, गरेको नोकरी अथवा तपाईँको पेसाको क्षेत्रमा तपाईँलाई व्यवधानहरू आउने, शत्रुहरू खडा हुने र गर्न आँटेका कामलाई कहीँ न कहीँबाट प्रभावित तुल्याउने यस्तो किसिमको समय रहेको छ। अलिकता सतर्क रहनुहोला र शुक्रबारको दिन अनुकूल मिल्यो भने 3 जना कन्याहरूलाई सुगन्धित चिजहरू, श्रृङ्गारको सामानहरू र सेतो वस्त्रहरू दिएर उहाँहरूलाई सेतो नै भोजन, खिरको भोजन गराउनुहोला। सकेसम्म नुनको प्रयोग नगरिकन खिरको भोजन, दुध दहीको सेवन इत्यादि गराउनुहोला। र कन्याहरूले जुन घरमा तपाईँले पूजा गर्नलाई कन्याहरूलाई यसो सम्मानपूर्वक पूजा गर्नुहोस्। मिन्स नभएका कन्याहरू हुनु पर्यो अनि उनीहरूको चरण धोएको जल आफ्नो घरतिर सबैतिर छर्नुहोला। यसले निश्चित रूपमा तपाईँको घरमा पोजिटिभ भाइब्रेसन हुनेछ, धनको अभाव समाप्त हुनेछ र शत्रुहरू आफै तपाईँसँग सम्झौता र सन्धि गर्न आउनेछन्। तपाईँबाट रुठिएका अथवा तपाईँबाट टाढिएका आफन्तजनहरू पनि तपाईँसँग नजिक हुनेछन्। यो उपायहरू गर्नुहोला। समग्रमा कुण्डली राम्रो छ, मेहनती कुण्डली हो तपाईँको र मेहनत र कर्मबाट कहिल्यै पछि नहट्नुहोस्। समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली मान्छे हो। मेहनत भने तपाईँको जीवनमा निरन्तर कठोर मेहनत गरिरहन पर्नेछ। परमात्माले मलाई कठोर मेहनत गर भाग्य दिन्छु भनेर भन्नुभएको छ भने मैले कठोर मेहनत गर्नै पर्दछ र आफ्नो आचरणलाई सधैँ पवित्र राख्नुपर्छ मैले भन्ने ठान्नुहोला। तीमाथि पनि शनिको दशा रहेको बेलामा भ्रमित नहुनुहोस्।
सशङ्कित नरहनुहोस्। मनमा विभिन्न प्रकारका नेगेटिभ सोचहरू आउन सक्छन्, ती सोचहरूलाई कम गर्नुहोस्। दिनको 5 मिनट भए पनि ध्यान, योगा, मेडिटेसनहरू गर्नुहोस्। यसले तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्नेछ र तपाईँलाई कर्मप्रति प्रेरणा मिल्नेछ। यी उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो।
हेलो गुरु दर्शन हजुर,
हजुर दर्शन, कहाँबाट को बोल्नुभयो?
म बारपाकबाट धनमाया गले।
ए गोर्खा बारपाकबाट, धेरै टाढाबाट हेर्दै हुनुहुँदो रहेछ धनमायाजी।
हजुर,
कतिको हेर्नुहुन्छ तपाईँको बारपाकतिर कार्यक्रम?
म हेर्छु भ्याएसम्म, मेरो काम कुरोले भ्याएसम्म म यसमा समय दिन्छु गुरु।
ए ल, तपाईँ बारपाक लाप्राक सिरा त्यता सिर्दिवासतिर म निकै घुमेको छु। तपाईँको ठाउँ धेरै राम्रो लाग्छ मलाई।
ए हजुर आउनुभएको छ बारपाकतिर?
एकदमै आएको छु। तपाईँहरूको त्यहाँको होमस्टेहरू एकदम राम्रो लाग्छ। बारपाकी घले गाउँको जुन त्यहाँको संस्कार परम्परा अति प्रिय लाग्छ। तपाईँहरूको बिचमा कति धेरै मेलमिलाप एकता अति धेरै छ, त्यो मलाई धेरै नमुना लाग्यो नेपालमा नै, अति राम्रो लाग्छ मलाई।
ए अब फेरि कहिले आउनुहुन्छ त हजुर यताबाट, यता बारपाक लापाक?
हजुर बारपाक लाप्राकतिर त्यतातिर अब तपाईँहरूको मायाले तपाईँहरूको सद्भावले ताने भगवानको कृपा पनि भयो भने आउनेछु। मलाई एकदमै रहर लाग्छ तपाईँको बारपाकतिर आउनलाई।
हजुर यता आउनुभयो भने नि हामीलाई अग्रिम सूचना दिनु होला, म जसरी नै हजुरसँग भेट गर्छु कि मेरै घरमा आउनुहोस्।
अवश्य म्याम, अब त्यो परमात्माको संयोग यहाँहरूको सद्भाव रह्यो भने मलाई छिट्टै बारपाकतिर आउन चाहिँ एकदम मन लागेको छ। अब हिउँदको महिनातिर एकपटक म अवश्य आउँछु। त्यता यता सौरपानतिर भयो, त्यता जौबारीतिर अनि केराबारीतिर त्यतातिर पनि मेरो धेरै शुभचिन्तकहरू हुनुहुन्छ अनि सबैलाई भेट्ने गरेर म त्यतातिर एकपटक आउन मन लागेको छ।
ए
म टिभीबाटै तपाईँहरूलाई म आउँदैछु भनेर जानकारी दिनेछु है।
हस् सर, हस् गुरुजी, किनभने बारपाक आउनुभयो भने म जसरी पनि हजुरलाई नभेटी हुँदैन, म भेट्नै पर्ने छ।
हस् हुन्छ म्याडम। अब त्यहाँ तपाईँको हाम्रो शेषजीले तपाईँहरूको त्यहाँ भुइँचालोबाट छ्यात बिछ्यात भएको ठाउँमा धेरै सहयोग गर्नुभएको छ, नयाँ बस्ती बनेको छ अनि अहिले फेरि बारपाकले अर्को रूप लिएको छ है।
हजुर अहिले बारपाक त पहिलाको बारपाक छैन, अर्कै बारपाक छ, तैपनि यहाँ चाहिँ पिकनिक स्पट जस्तै भएको छ क्या, रिजर्भ गर्छन् गाडीहरू, अनि हरेक शनिबारहरू कोही न कोही कहीँ न कहीँबाट आइपुगिराखेकै हुन्छ।
होइन, त्यहाँको संस्कृति संस्कार परम्परा बारपाकको नेपालमा नै एउटा नमुना छ र त्यो अन्य संस्कार संस्कृति अन्य सम्प्रदायको भन्दा त्यहाँको घले सम्प्रदायको संस्कृति संस्कारहरू धेरै उच्च लाग्छ मलाई, धेरै राम्रो लाग्छ म्याम। ल अब आज तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
जान्नु त मलाई छोराको छोरीको बारेमा थियो, तर अहिले चाहिँ म छोरीको बारेमा सोध्न लागेको गुरुजी।
ल तपाईँको छोरीको जन्ममिति र समय भन्नुहोस् त म्याम।
छोरी 2058 साल
2058 साल
मङ्सिरको महिना
मङ्सिर 8 महिना कति गते?
1 गते जाने, 2 गते लाग्ने, बिहानी 5:30 बजे।
ए बिहानको 5:30 बजे। अनि जन्म उहीँ बारपाकमै हो
होइन गुरुजी, भरतपुर मेडिकल कलेजमा।
कलेजमा? ए चितवनको जन्म है।
अनि त्यहाँ मैले जन्म कुण्डली नि बनाएको थिएँ नानीको।
हजुर
अनि मैले चाहिँ शनिबार भने है, कुण्डलीमा चाहिँ यमुना नाम छ,
हजुर।
अनि के अरे 1 गतेकै जन्म भेटा छ, शुक्रबारै हो भनेर कुण्डलीमा चाहिँ त्यसरी लेखिदिनु भएको छ गुरुजीले।
होइन
मैले भरतपुरमै बनाएको जन्म कुण्डली।
होइन ठिक छ, तपाईँले जुन गुरुजीले भन्नुभएको छ त्यो ठिक छ। किन भन्नुहोला भने हाम्रो ज्योतिषमा चाहिँ यसमा चाहिँ हामीले यो सफ्टवेयरहरूमा हेर्दा चाहिँ 2 गतेको बिहान एएम हान्नुपर्छ, रातिको 12 बजेपछि अर्को डेट चेन्ज हुन्छ सफ्टवेयरहरूमा, किनभने यो वर्ल्ड वाइड बनाउनु पर्ने भएको हुनाले एएम पिएम र त्यहाँको लोकेसन हान्नु पर्ने यो टेक्निकल कारणले हो।
हजुर हजुर।
ज्योतिषमा चाहिँ सूर्योदयदेखि सूर्योदयसम्म, आजको सूर्योदयदेखि भोलिको सूर्योदयसम्म हिजोकै दिन रहन्छ।
ए
त्यसले गर्दा हजुर ढुक्क हुनुहोस्, यो शुक्रबारको नै कुण्डली बन्ने हो नानीको है।
ए हजुर
अनि यमुना नै नाम रहेको छ नानीको, वृश्चिक राशि रहेको छ। वृश्चिक राशिमा साढे सातीको दशा चलिराखेको छ, अन्त्य साढे साती छ, अब सकिन लाग्यो। अनि नानीको कुण्डलीमा माङ्गलिक पनि छ, वैवाहिक जीवन सम्बन्धी अलिकता विवाहको लागि सोच्दा चाहिँ कुण्डली म्याच गरेर विवाह गर्नुभयो भने राम्रो हुनेछ।
हजुर।
नानी यो हिक्मतिलो आँखाको अलिकता प्रब्लमहरू, चस्मा लाउनु पर्ने समस्याहरू देखिन सक्छ, त्यस्तो देखिया छ कि छैन?
अहिलेसम्म खासै त्यस्तो त छैन चस्मा लाउनु पर्ने। मेरो जिज्ञासा भनेको छोरीले साइन्स लिएर पढेकी छिन्, अहिले काठमाडौँ नै छिन्।
हजुर होइन, यो मान्छेले यो मेडिकल विषय लिएर पढ्ने हो नानीले।
साइन्स पढ्यो अनि त 12को परीक्षा दिएर बसेको छ, तयारी कक्षामा पढ्छु भनेर फेरि काठमाडौँ पुर्याइदिएको छु।
हजुर, अब यो साइन्स विषय राम्रो छ नानीको, पढाइमा कमजोर हुँदैन।
अनि
अनि नानीको अलिकति यो पछि गएर मेन्सुरेसन्सहरूको महिला सम्बन्धीको समस्याहरू अलिकति झल्किन सक्दछ। अरू सबै चिजहरू राम्रो छ नानीको, माङ्गलिक दोष निवारण गरेर विवाह गराउनु होला। अहिलेको वर्तमान दशाको अवस्था शुक्रको दशा, शुक्र उच्च छ, आफ्नै राशिमा लग्नमा रहेको शुक्र छ। यसले विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि गर्दछ, कार्यप्रति अलिकति प्रेरणा प्रदान गर्दछ। अलि सेन्सिटिभ सानो कुरो कसैले यति भनेको कुरो सहनलाई अलि गाह्रो पर्ने स्वभाव छ नानीको। अनि अरू कुरोहरू घरप्रति परिवारप्रति जिम्मेवार हो र नानीको बाबाको केही समय बाहिरतिर बस्ने अनि बाबासँग सँगै हुनलाई अलि गाह्रो हुने त्यस्तो। नानीको बाबा कहाँ हुनुहुन्छ अहिले?
हजुर, नानीको बाबा यहीँ पढाउनुहुन्छ हिमालय माविमा।
ए, अनि पहिला अलि पर पनि बस्नुभयो, घरबाट केही समय टाढा नि बस्नुभयो?
बस्नु भएन, सधैँ हामी यहीँ नै छौँ। म पनि हेल्पसमै अहिलेसम्म हेल्पसमै छु, अब पेन्सन निस्किनेवाला छु है अहिलेसम्म अब।
ए, अनि हजुर होइन, तपाईँले त अब नानीको कुण्डली अनुसार तपाईँले राजनीतितिर लाग्नुपर्ने, समाजसेवामा तपाईँलाई समाजले ढुक्कसँग बस्न दिँदैन। अब समाजसेवा महिला सङ्गठनतिरबाट तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले पद प्रतिष्ठामा पुग्ने ग्रह छ। नानीको बाबाको अब अलिकता सरुवा अथवा केही उहरू हुने हो कि केही समय घरबाट टाढा रहनु पर्ने हो कि भन्ने सङ्केत देखाएको छ। अनि किनभने अहिले नानीको जुन पितृस्थानको ग्रह शुक्र हो त्यो त्यसमा राहु गएर बसेको छ, यसले स्थानान्तरणहरू गराउने सङ्केत भने गराएको छ। तर पद प्रतिष्ठाहरू प्रमोसनहरूको समय भने यो गएको 2 वर्षबाट पद प्रतिष्ठाहरूमा पुग्ने, अलिकता एक तह माथि पुग्ने यस्तो किसिमको सङ्केत पनि हो। तपाईँको पनि यो प्रमोसनहरूको एक तह बढ्ने सङ्केतहरू देखाइराखेको छ। मातापिताको लागि राम्रो समय हो। नानीको लागि यो साइन्सको विषयहरू निकै राम्रो छ। मेडिकल विषयहरू लिएर अथवा इन्जिनियरिङ विषयहरू लिएर पढ्दा पनि नानीको राम्रो छ। विदेशी संस्थाहरूसँग काम गर्ने, एनजिओ आइएनजिओसँग एट्याच हुने अथवा विदेश बस्ने, अष्टम स्थानको शनिले विदेशको सिटिजन बनाउने, विदेशको नागरिक बनाउने अथवा वैदेशिक धन प्रचुर मात्रामा कमाउने यस्तो किसिमको कुण्डली हो नानीको। र अहिलेको समय नानीको समग्रमा हेर्दाखेरि सिद्धाको दशा चलिराखेको छ एकातिर भने अर्कातिर शुक्र सिद्धाको स्वामी दशा छ, यसले अलि हौस्याइदिन सक्दछ। शुक्र सिद्धाको एउटा उपायहरू गराइदिने र नानीको जन्मदिनको दिनमा तपाईहरूले उनका साथीहरू, महिलाहरू, सौभाग्यशाली महिलाहरू अथवा कन्या केटीहरू सबैजनालाई बोलाएर केही मेकअपका सामानहरू दिनलाई जे सकिन्छ मेकअपका सामानहरू नानीको हातबाट बाँड्न लगाउनुहोला। समग्रमा कुण्डली राम्रो छ। परिवारको कोही सदस्य मान्यजनहरू कुनै अकाल मृत्युहरूको सङ्केत पहिला यो टरिसकेको देखिन्छ र आउने दिनहरू भने नानीको राम्रो देखिएको छ। 27 वर्षसम्म क्यारियर बनाउने बेला, उसले भाग्यको निर्माण गर्ने बेला, विवाह, नोकरी र क्यारियरलाई सेटअप गर्ने बेला छ र राम्रो समय छ। नानीको र तपाईँ यो साढे साती अब अन्त्य हुँदैछ, झनै राम्रो समय आउँदैछ। फागुन 4 गतेपछि त कम्प्लिटली साढे साती पनि नानीको राशिबाट रिलिज हुन्छ। अनि अगाडिको समय भाग्य निर्माण गर्ने, क्यारियरको बिल्डअप गर्ने समय छ। हिक्मतसँग यो मैले दिएको एउटा उपाय चाहिँ गर्न लगाउनुहोस् र शनिबारको दिन मङ्गलबारको दिनमा एउटा 7 रत्तीको मुगाको औँठी बनाएर दायाँ हातको साइली औँलामा लगाउन धारण गर्न भन्नुहोला। नत्र नानी काठमाडौँमै रहेछन्, हाम्रो बुद्ध महल बस पार्कमा हाम्रो कार्यालय छ, एकपटक त्यहाँ पठाइदिनु भयो भने पनि अझै थप सुझावहरू मैले नानीलाई दिनेछु। गणेशको उपासना गर्न लगाउने अथवा ज्ञान बुद्धको, तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ भने घलेहरूले दुईटै धर्महरूलाई मान्नुहुन्छ, हिन्दू र बुद्धिस्ट दुईटैपट्टि समान आस्था राख्नुहुन्छ, तैपनि यो चाहिँ तपाईँको ज्ञान बुद्धको फोटो ल्याएर राख्ने आफ्नो बेडरुममा अथवा स्टडी रुममा, अनि त्यसपछि यो ज्ञान बुद्धको मन्त्रहरू जप्ने, यो गर्नाले पनि नानीलाई धेरै राम्रो हुन्छ। गणेश प्रसन्न हुनुहुन्छ। ज्ञान बुद्ध बुद्धिस्टपट्टि ज्ञान बुद्ध भनेको गणेशजीलाई भनिन्छ। अनि यो उपायहरू गर्न लगाउनुहोला। निश्चित रूपमा भाग्यशाली छोरी छन्। भाइको र दिदीको अलिकता नेचरमा फरक छ, तर पनि पछि गएर भाइसँगको सम्बन्ध राम्रो रहन्छ र नानीको कारणबाट तपाईँहरूको विदेश योग पनि राम्रो बनेको छ, समग्रमा राम्रो छ। तपाईँ चाहिँ मातृस्थानमा रहेको जुन शनि छ, के अरे मङ्गल छ त्यो फोर्थ हाउसमा, यो तपाईँको परम मित्रसँग बसेको छ। यसले मातालाई भोलि गएर तपाईँ पोलिटिक्समा, राजनीतिमा, समाज सेवामा लाग्नुभयो भने तपाईँले उच्च तहसम्म पुग्न सक्ने सङ्गठनको तर्फबाट एकपटक राज्यले, समाजले महिला प्रतिनिधिको रूपमा तपाईँलाई चिन्न सक्ने ग्रह छ। तपाईँ पनि अगाडि बढ्नुहोला र तपाईँको परिवारमा धनको अभाव छैन। यो छोरी जन्मिएपछि उसको बाबाको निकै राम्रो प्रगतिहरू, स्थायित्वहरू भएको देखिन्छ र बाबा पनि निकै मेहनती, कर्मपरायण मान्छे हो। नानीलाई अलिकता आध्यात्मिक बन्न भन्नुहोस्। समग्रमा कुण्डली राम्रो देखिएको छ तपाईँको छोरीको। यति टाढाबाट सम्पर्क गर्नुभयो, तपाईँ सधैँ फलो गर्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ कार्यक्रम हेर्दै गर्नुहोला। र परिवारमा धनको अभावलाई समाप्त हुनको लागि तपाईँले तीन प्रकारको बेसारहरू, सेतो हलेदो, कालो हलेदो र पहेँलो हलेदोलाई तपाईँले यो रविपुष्य अथवा गुरुपुष्य योग बनेको दिनमा आफ्नो जुन मन्त्र, जुन भगवानलाई मान्नुहुन्छ त्यही भगवानको मन्त्र जपेर अभिमन्त्रित गरेर अथवा लक्ष्मीको मन्त्रले अभिमन्त्रित गरेर त्यसलाई पहेँलो टालोमा बाँधेर आफ्नो ढुकुटीमा राख्नुहोला र धेरै सम्पन्नता ल्याउनेछ। यी उपायहरू अवलम्बन गर्नुहोस्, नानीको समग्र भविष्य राम्रो छ। म्याम, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, अब आजको हाम्रो ज्योतिष दर्पणको कार्यक्रमको समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँको जीवनमा पनि यस्तै किसिमका जिज्ञासाहरू छन्, समस्याहरू छन् भने तपाईँहरू हामीसँग सम्पर्क गरेर केही समाधानका सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। र जीवनमा समस्याहरू सधैँ छ र समस्यालाई समाधान गर्ने विधाहरू र विधानहरू पनि छ, तरिकाहरू छन् र हामीले सानो सानो उपायहरू गर्नाले हाम्रो लाइफलाई चेन्ज गर्न सक्छौँ। तर अनभिज्ञताको कारणबाट हामी दुःख भोगिराखेका हुन्छौँ। यदि तपाईँहरूको पनि जीवनमा कुनै पार्टिकुलर प्रश्न छ, सन्तान आज्ञाकारी हुँदैनन्, पतिपत्नीको बिचमा अन्डरस्ट्यान्डिङ छैन, घरमा धनको सह छैन, बिमारीबाट सधैँ पीडित हुनुहुन्छ, आफ्नाहरूलाई मरिमेट्दा पनि शत्रु भाव बढाइराख्दछन्, कलह र क्लेशहरू सधैँ तपाईँको घरमा बास गरिराखेको छ भने यस्तोको लागि तपाईँहरूको पार्टिकुलर एउटा प्रश्नको लागि तपाईँहरूले मेरो दिएका नम्बरहरूमा वाट्सएप छ, भाइबर छ, तिनीहरूमा पनि तपाईँहरूले आफ्ना जिज्ञासा र समस्याहरू राख्न सक्नुहुनेछ। म यथासम्भव तपाईँहरूको समस्या र जिज्ञासालाई एड्रेस गर्ने कोसिस गर्नेछु। यो उपाय गर्नुहोस्, तपाईँको यो समस्या हट्नेछ भनेर मैले तपाईँलाई सटिक जवाब दिनेछु र उपाय पनि बताइदिनेछु। तपाईँहरू कार्यक्रम हेर्नुहोस्, आफ्ना मित्रबन्धुहरूलाई पनि तपाईले यस कार्यक्रमको बारेमा जानकारी गराउनुहोस्। आफ्नाहरूको लागि पनि, आफ्नो र आफ्नाहरू सबैको कल्याण होस्, सबैलाई ज्ञान मिलोस्, सबैलाई जानकारी होस् र ती उपायहरू टिप्सहरूको अवलम्बन गर्नाले परिवारमा शान्ति मिलोस्, जीवन सफल बनोस्। मेरो पनि चाहना यही हो, तपाईहरूले पनि यही चाहिराख्नु भएको हुन्छ र तपाईहरूले हाम्रा कार्यालयका नम्बरहरूमा सम्पर्क गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।